हेलो गुड आफ्टरनुन साथीहरू, आज पनि मैले भ्लग स्टार्ट गरिसकेँ। अनि आज चाहिँ मैले घरबाटै गरेँ। अनि आज चाहिँ मेरो छुट्टी हो। अनि आजको दिन चाहिँ यसरी नै सुतेरै गयो होइन, सुतेरै गयो। अब के गर्ने, छुट्टीको दिन बाहिर जानु भनेको कहीँ एक्लै जाने कुरो भएन है, के गर्नु, सुतेरै गयो। अनि यस्तो यस्तै भयो, त्यही भएर अझै पनि निन्द्रा लागिरहेको छ साथीहरू, के गर्नु, यस्तै छ होइन। अनि आज चाहिँ टक्कसँगले म घरमै बसेँ, सुतेँ। अनि कति एक हप्ताको आनन्द निन्द्रा लिएँ होइन, एक हप्तासम्म मजाले सुत्नु पाएको थिइनँ, त्यही भएर। अनि म चाहिँ अब बाहिर निस्किएँ होइन साथीहरू। आजको दिन चाहिँ एकदमै राम्रो छ, हेर्नु न साथीहरू, यस्तो राम्रो घाम लागिरहेको छ होइन, आकाश हेर्नु यस्तो राम्रो छ। आजको त पिसफुल छ नि, बबालै राम्रो छ। त्यही हो, आजको वेदर चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मन पर्यो। हल्का हावा चलेछ होइन, घाम पनि लागिरहेको छ, एकदमै राम्रो छ। अनि यस्तै छ साथीहरू, के गर्नु होइन, अब हुनै पर्यो नि त, राम्रो त हुनै पर्यो, जहिले पनि नराम्रो नराम्रो भएर त भएन साथीहरू। अनि म बस्ने वरिपरि चाहिँ यस्तो छ, के गर्नु साथीहरू, घर हेर्नु न, यहाँ पुरानो पुरानो घरहरू छ। अनि म बस्ने घर त यही हो। अनि यस्तो छ। अब यहाँ चाहिँ गाडी पार्किङ गर्छ, यो जुन दुईवटा धर्का छ नि, यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ हो साथीहरू। होइन, यहाँ चाहिँ गाडी पार्किङ गर्नु मिल्दैन साथीहरू, यहाँ चाहिँ मिल्दैन, यो दुईवटा धर्का भएको ठाउँमा चाहिँ मिल्दैन। यहाँनिर छ साथीहरू गाडी पार्किङ गर्ने चाहिँ, मैले चाहिँ उल्टो भन्नु छु। यहाँनिर दुईवटा धर्का नभएको ठाउँमा चाहिँ मिल्छ, धर्का नभएको ठाउँमा चाहिँ मिल्छ साथीहरू। जुन यो होइन, यो दुईवटा धर्का छ नि, यसमा चाहिँ मिल्दैन साथीहरू। यसमा गाडी पार्किङ गऱ्यो भने चाहिँ फेरि फाइन तिराउँछ, पुलिस आएर गाह्रो छ होइन, त्यही भएर ठिकै छ। अब मैले गाडी किनेपछि टक्कसँगले यहाँ पार्किङ गर्ने, यो धर्कामा होइन कि, यो धर्कामा होइन कि, यो धर्का नभएको ठाउँमा यता गर्नु पर्ला। तर मैले गाडी किन्ने चाहिँ कहिले हो क्या साथीहरू, त्यही भएर हो। ठिकै छ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू, आनन्द छ होइन, बाहिर बसेको छु, टक्कसँगले घाम पनि लागिरहेको छ, अनि हल्का हावा पनि सिरिरिरि चलिरहेको छ, आनन्द लागिरहेको छ साथीहरू। यस्तै छ अब विदेशी जिन्दगी, यस्तै त हो नि होइन। छुट्टीको दिन सुत्यो, खायो, हिँड्यो, अब साथीहरूसँग घुम्नु गयो होइन, त्यही हो। अनि हाम्रो फोहोर फ्याल्ने चाहिँ यहाँ हो, हप्तामा एक दिन आउँछ, कहिले यो ब्राउनको लिन आउँछ, कहिले यो ग्रिनवाला लिन आउँछ। अनि यसमा चाहिँ कार्टनहरू बोतलहरू लाउने हो, यसमा चाहिँ कुहिने फोहोरहरू लाउने हो, किचनको कुहिने फोहोरहरू, यस्तै छ। अनि हाम्रो यहाँ पछाडि चाहिँ यो चाहिँ हाम्रो एरिया हो यो चाहिँ। अनि हाम्रो कपडा सुकाउने ठाउँ पनि यहाँनिर, हाम्रो कपडा सुकाउने ठाउँ पनि यहाँनिर छ। यस्तो छ साथीहरू, यहाँनिर पनि छ, यहाँनिर हाम्रो कपडा सुकाउने ठाउँ हो। अनि यो खै के को दाना हो, यो पनि हाम्रै हो, दाना हल्का फलेछ होइन। जस ठाउँ त अलिकति पछाडि त छ, त्यही पनि अब कपडा अब सुकाउने अब मेसिनमै हामीले वासिङ मेसिनमै छ क्या, एउटै मेसिनमा सुकाउने पनि धुने पनि एकै ठाउँमा छ, त्यहीँ हामी धुन्छौँ, त्यहीँ बाहिर निकाल्दा निकाल्दिनौँ हामी कपडाहरू, त्यही भएर खासै युजै हुन्न साथीहरू त्यो। अनि यस्तै छ। अनि एउटा प्रब्लम चाहिँ साथीहरू, हाम्रो वाइफाई चाहिँ अस्ति आएको थियो कि, अस्ति नै आएको थियो 2 तारिक। हामी भर्खरै नयाँ घर सरेको अन्त, अनि नयाँ घर सरेर वाइफाई अर्डर गरेको थियौँ, अनि 2 हप्ता लाग्ने रहेछ आउनु। अनि फेरि त्यो दिन हाम्रो दुईजनाकै काम पऱ्यो, अनि वाइफाई फर्केर गएछ, वाइफाई फर्केर गएछ। फेरि अब कहिले आउने हो थाहा छैन, वाइफाई 2 हप्ता भनेको छ, फेरि अर्को पटक हामी घरमा आउँछौँ कि हुँदैन। दुईजनाकै काम थिएछ, अब के गर्ने हो भन्ने, कतिखेर आउने हो भन्ने हो, त्यही भएर। अनि वाइफाई छैन हाम्रो अहिले चाहिँ, एमबीबाट गरेको, नेटै मजाले नचलेर साथीहरू झ्याउ भइरहेछ, यस्तै छ। अब के गर्ने होइन, अब जसरी भए पनि एडजस्ट त गर्नै पऱ्यो होइन साथीहरू। अनि अब त यति मजाको दिन छ कि, मजाको दिन छ कि साथीहरू, आनन्दको दिन होइन। बाहिर बसिरहँ जस्तो छ नि आजको दिन त साथीहरू, के गर्नु अब बस्नु पाइन्न बाहिर, जहिले यस्तै घाम लाग्ने दिन त होइन, कहिले कहिले झुक्केर लागेको दिन बस्ने हो घरमा। छुट्टी परेको दिन चाहिँ यस्तो पर्यो भने चाहिँ बब्बाल आनन्द लाग्छ क्या साथीहरू। अनि अब खाजासाजा घरमा बसेपछि त भोक लाग्छ कि साथीहरू, मलाई त एकदमै धेरै भोक लाग्छ। किन हो, काममा बरु कामकै सुरु हुन्छ, बिजी बिजी भइन्छ, अनि त्यही भएर खासै खानेको वास्ता हुन्न। घरमा बसेपछि त भोक लागेको लागेको गर्छ, चिसोले हो कि के हो है, यहाँ त चिसो छ नि त, अनि रुमभित्र त अलिक चिसो हुन्छ नि त, बाहिर पो घाम लागेको छ आनन्द होइन, रुमभित्र त चिसो चिसो हुन्छ। अनि मलाई त घर बसेको दिन त साथीहरू भोक लागेर के गर्नु गर्नु हुन्छ, यस्तै हुन्छ होइन साथीहरू। तपाईँहरूलाई के कस्तो हुन्छ त भन्नु होला साथीहरू। आयो यस्तै छ के गर्नु होइन। अनि हामी चाहिँ यहीँ नजिकै हो कि अलिकति परतिर छ उयो चाहिँ टाउन चाहिँ, सिटी चाहिँ सानो सिटी छ। अनि बसहरू पनि यहीँ अगाडिबाट कुद्छ, अनि अगाडिबाट पनि छ बसहरू कुद्ने ठाउँ। जे होस् राम्रै छ, आनन्द छ। अनि यस्तो विकसित देशमा नि साथीहरू काठको भनेकै यो पोल हुन्छ नि, यो पोल हो के, यो पोल हो तर नि काठको छ क्या। काठको कस्तो दह्रो, कति वर्ष होला यो पोल हो नि होइन, तर पनि काठको छ। लास्टै दह्रो हुँदो रहेछ कि यो काठ, कुन काठ हो थाहा छैन, तर पनि लास्टै दह्रो हुँदो रहेछ क्या साथीहरू दह्रो चाहिँ। अनि जे होस् आनन्द छ आजको दिन चाहिँ। हुन्छ साथीहरू, अब मैले चाहिँ भिडियो बनाउन बाहिर आएको। अहिले चाहिँ घाम पनि हल्का गयो, हेर्नु न घाम पनि छैन होइन। अहिले घाम अलिकति कुहिरोले छेकिरहेको छ। अहिले फेरि भनेको ठ्याक्क लाग्दै कि घाम, यस्तो मजाले घाम लाग्दै, फेरि हावा चाहिँ अलिअलि बढी चल्न थाल्यो अघिको भन्दाखेरि, अघिको भन्दा पनि अलिक बढी हावा चल्नु थाल्यो साथीहरू। अब चाहिँ म भित्र जानुपर्ने हुन्छ, जाडो जाडो हुन थाल्यो मलाई चाहिँ, त्यही भएर हेर्नु न कपाल मेरो उडाएको, आम्मा यस्तो कपाल उडाउनु थालिसक्यो। म चाहिँ अब भित्र जान्छु, टक्कसँगले भित्र गएर भ्लग बनाउँछु साथीहरू, हल्का भ्लग बनाउनु पऱ्यो भनेर हो। अब मलाई पनि जाँगर चलेको छ नि त, हल्का भ्लग बनाउनु त जाँगर हाल्नु पऱ्यो होइन, जाँगर नहाली त हुन्न साथीहरू, त्यही भएर हो। अनि अब यस्तै छ। अब भित्र चाहिँ यहाँ मेरो सोफा छ, सोफामा यस्तो आनन्द बस्ने हो, टक्कसँगले आनन्द। जहिले पनि म चाहिँ यही सोफामा बसिरहेको हुन्छु। मलाई बेडभन्दा नि सोफा आनन्द लाग्छ साथीहरू। बेडमा त यस्तो उयो गर्ने हुन्न नि त, यस्तो ढेसिने ठाउँ हुन्न नि त, यहाँ त आनन्द पछाडि ढेसिने ठाउँ हुन्छ, आनन्द लाग्छ कि। त्यही हो साथीहरू, अब अर्को भिडियोमा भन्दा नि अब पछि भेटौँला, फेरि म अर्को भिडियो बनाउँछु एकछिनमा। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू।
हेलो साथीहरू, मैले चाहिँ अब खाजा बनाएर होइन यहाँनिर चाउचाउ साँधेको छु। अनि यहाँनिर रेड बुल छ, टक्कसँगले रेड बुल र चाउचाउ साँधेको चाहिँ खानु पऱ्यो भनेर होइन। अब यस्तो आनन्द बसेर खानुपर्छ कि के गर्नु साथीहरू, खानै पऱ्यो भोक लागेपछि होइन। आजको दिन चाहिँ यस्तै भयो मेरो। आउनु साथीहरू, तपाईँहरू पनि खानु आउनु, खाए ल साथीहरू। लास्टै मिठो छ साथीहरू। यस्तै अब एक्लै छु के गर्नु, गाह्रो छ, खानै पऱ्यो भोक लागेपछि होइन। र साथीहरू मेरो कपाल हेर्नु न साथीहरू, कपाल। आउनु साथीहरू खानु। यस्तो मिठो छ कि नेपालको वाइवाई त अति नै मिठो लाग्छ मलाई त। अनि अस्ति बुढीले किनेको रहेछ अनलाइनमा, यस्तो मिठो लाग्छ कि पुरै कुरै छोडिदिउँ साथीहरू। यस्तो मिठो त सोचेको नि नसोचेको मिठो हुन्छ क्या। अब
साथीहरू, मैले चाहिँ अस्ति 8:30 बजीसम्म युकेमा घाम लाग्छ भन्दाखेरि एउटा कमेन्ट आएको थियो कि, मेरै साथीले कमेन्ट गरेको थियो, के भन्दाखेरि 8:30 बजीसम्म चाहिँ घाम लाग्दैन है, तिमीले गफ दियो भन्दै थियो। अहिले चाहिँ म देखाउँदैछु घडी यहाँ ट्याक्कै कति बज्यो, 8 बजेर 41 मिनट गयो, तर पनि घाम लागिरहेको छ, अलिअलि घाम लागिरहेको छ। हेर्नु त साथीहरू। अनि किन नपत्याएको होला क्या मेरो साथीहरूले चाहिँ, पत्याउनु पऱ्यो क्या। आज त मैले प्रुफै हाल्दैँ साथीहरू, 8:30 बजेसम्म घाम लागिरहेको छ, मजाले घाम लागिरहेको छ। 8:30 पनि बढी भइसक्यो, 9 बज्ने बेला भइसक्यो भनौँ होइन, पुरै घाम लागिरहेको छ। अनि म यहाँ बस्ने, म बस्नेतिर चाहिँ अलिकति यो घरले छेकेर अलिकति घाम आएको छैन। अनि हेर्नु होला साथीहरू, घाम पछाडि लागिरहेको छ, कस्तो राम्रो घाम लागिरहेको छ। आनन्दको दिन छ आजको चाहिँ, एकदमै चिसो, एकदमै चिसो छ। अनि घाम लाग्यो भने चिसो छ, आनन्द लागिरहेको छ। 2-3 दिन भएको थियो एकदमै गर्मी थियो क्या साथीहरू, गर्मीले यार के गर्नु के गर्नु के गर्नु भइरहेको थियो। म त काममा जाँदा पनि त्यस्तै गर्मी है, काममा झन् है, काममा नि अब हामी त अब काम गर्दाखेरि गर्मी हुन्छ नि त, हामी काम नगरी बस्नु सकिन्न विदेशमा होइन साथीहरू। काम गर्दा नि गर्मी भइरहेको थियो, यस्तो झ्याउ लागिरहेको थियो। अनि आज चाहिँ टक्कसँगले पानी परिदियो, अनि पानी परेर चाहिँ अहिले घाम लागिरहेको छ। अघि दिउँसो चाहिँ पानी परेको थियो कि, लगभग आधी घन्टा जति पानी पऱ्यो, अनि फेरि घाम लागिरहेको थियो। यस्तो राम्रो घाम लागिरहेको छ कि 9 बज्नु लाग्दा पनि। अनि त्यही भएर मेरो साथीको लागि चाहिँ मैले प्रुफै भिडियो बनाइदिएर सेन्ड गर्छु भनेर मैले चाहिँ भिडियो खिचेको छु। अब यो भिडियो चाहिँ मैले सेन्ड गर्छु साथीहरू, यस्तै छ होइन। अनि जाडो जाडो छ। अनि म त बाहिर खासै निस्किँदिनँ थिएँ बिदाको दिन त, त्यही पनि यसो घाम लागेको देखेँ। अनि मेरो साथीको लागि चाहिँ मैले भिडियो बनाउनको लागि निस्केँ साथीहरू। ठिकै छ नि, यस्तै हो अब के गर्नु होइन। यस्तो आनन्दको दिन छ कि आज त आनन्द दिन छ, तर पनि चिसो चाहिँ चिसै छ, चिसो भए पनि एकदम आनन्द छ साथीहरू। अब म चाहिँ घरभित्र पसेँ साथीहरू, टक्कसँगले बस्नुपर्ने हुन्छ अब आनन्दसँगले। अनि मेरो चाहिँ थोरै काम छ, डेलिभरी आएको थियो, अनि त्यो कार्डबोर्डहरू थन्काउनु पर्छ। त्यो डेलिभरी आउँदाखेरि कार्डबोर्डहरू एकदम धेरै आएको थियो क्या, सबै सेफ्टीले ल्याएको थियो, पठाइदिएको रहेछ। कार्डबोर्ड एकदमै धेरै लाएर अनि कार्डबोर्डहरू चाहिँ एकदमै धेरै छ, त्योहरू चाहिँ थन्काउनु पर्ने छ। अब चाहिँ यसो थन्काउनु पर्ने छ। अनि यस्तै छ साथीहरू, के गर्नु होइन। अझै पनि मेरो साथीहरूले पत्याउँदैन होला, कति बजिसक्यो, 44 भइसक्यो, 8:44 भइसक्यो, 8:44 भइसक्यो साथीहरू, हेर्नु होला। यस्तो छ युकेको दिनहरू, 8:30 बजेसम्म घाम लाग्नु भनेको सानो कुरो होइन नि त साथीहरू। 9 बज्न लागिसक्यो, 8:30 होइन 9 बज्न लागिसक्यो। आयो जे होस् राम्रो छ, यस्तै हुनुपर्छ, राम्रो हुनुपर्छ होइन साथीहरू। अब म चाहिँ टक्कसँगले काम गर्नुपर्ने हुन्छ साथीहरू, अब थोरै काम गर्नु छ, त्यही भएर। हेर्नु न साथीहरू, फेरि मलाई त भिडियो बनाउनु मन लाग्यो कि। यहाँ पछाडि हेर्नु न, यस्तो घाम, हल्का घाम लागिरहेको छ, घाम अस्ताउनु लागेको नि त अब त। अब चाहिँ म गेटभन्दा बाहिरै गएर नि बनाउँछु। यस्तो छ होइन, यताबाट चाहिँ खासै देख्दैन, यताबाट चाहिँ देखिन्छ। यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि आजको दिन। ओ my God, कति बजिसक्यो यहाँ हेर्नु साथीहरू। यहाँ मेरो साथीलाई देखाउनु पर्ने छ यार। यहाँ हेर्नु न, कति बजिसक्यो, 8 बजेर 50 मिनट गइसक्यो भने घाम लागिरहेको छ, यस्तरी घाम लागिरहेको छ साथीहरू। त्यही भएर अचम्मको कुरा हो कि यो चाहिँ, एकदमै अचम्मको कुरा होइन साथीहरू। मलाई त अझै भिडियो बनाउनु मन लाग्यो कि मेरो साथीको लागि चाहिँ एकदमै धेरै भिडियो बनाएर चाहिँ मेरो साथीको लागि हालिदिन्छु मैले चाहिँ साथीहरू, यस्तै हो होइन। अनि जे होस् युकेमा चाहिँ पार्किङ हुन्न नि त, त्यही भएर
पार्किङ हुन्छ, त्यही पनि महँगो पर्छ होला खै, यो बाटो बाटै पार गर्छ सबैले, यस्तो छ। अब युके घरहरू चाहिँ यस्तो यस्तो पुरानो पुरानो छ कि, एकदमै पुरानो पुरानो। हेर्नु साथीहरू, पुरानो पुरानो, सबैतिर पुरानो पुरानो छ, त्यही भएर हो। अनि यहाँको जिन्दगी चाहिँ यस्तै छ, अब के गर्नु होइन। अनि हामी बस्ने घर चाहिँ यो हो साथीहरू, यो हो, यो व्हाइट घर हो। अनि मलाई त बाहिर निस्किनु मन लाग्यो क्या, जाडोले पुरै मुसा निस्किन थाल्यो क्या यार। यस्तो जाडो भएको छैन त, किन यस्तो जाडो भएको होला? मलाई जाडो नभए हुन्थ्यो भनेको जाडो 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 भइरहेको छ कि साथीहरू, किन यस्तो भएको त, अचम्मै लाग्दो होइन। जाडो नभए हुन्थ्यो भनेको जाडो जाडो भएर तनाव छ। ठिकै छ, केही छैन, यहाँ भित्र बस्दा त ठिकै छ, बाहिर निस्किँदा चाहिँ हावा चलिरहेको छ नि त, त्यही भएर जाडो छ साथीहरू। मेरो कपाल यति लामो भइसक्यो साथीहरू, एकचोटि पाल्नु पऱ्यो भनेर प्लान गरिरहेको छु मैले। अब एकचोटि पालेर हेर्छु कस्तो हुँदो रहेछ। अनि हल्का पाल्नु पऱ्यो, सुहाएन भने काट्छु। कस्तो नसोधिलो भइरहेछ अहिले त, त्यो पनि हल्का अब पछि काट्नुपर्छ। अब एकचोटि चाहिँ पालेर हेरौँ भनेर हो, त्यही भएर अब ठिकै छ साथीहरू, यस्तै छ जिन्दगीहरू चलिरहेको छ, आनन्द छ, आनन्दै चलिरहेको छ। हुन्छ साथीहरू, bye bye, see you later साथीहरू।